नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र आज हजुरहरू सामुन्ने शास्त्र अनुसार उन्नति, प्रगति, भाग्य बढाउने स्त्रीहरू यी र यस्ता चिन्हहरू लिएर आएका हुन्छन्। यदि हजुरहरू पनि विवाह गर्दै हुनुहुन्छ भने यस्तो किसिमको स्त्रीहरू ल्याउनुहोस् घरमा, हजुरको भाग्य उन्नति प्रगति हुँदैछ। यदि हजुरहरू छोरा छोरी जन्मिराखेका छन् अथवा छोरी जन्मिराखेकी छन् भने यस्तो किसिमको छोरी जन्मिनु भनेको हजुरको घरमा अत्यन्त शुभ, अत्यन्त लक्ष्मीको आगमन गराउने प्रवृत्तिको छोरीको आगमन भइरहेको छ भन्ने किसिमका सूचक ज्योतिष शास्त्रले, मुखाकृति विज्ञानले, वास्तुशास्त्रले, विभिन्न किसिमका शास्त्रहरूले बताइरहेका छन्। त्यसको बारेमा छर्लङ्ग हजुरहरूलाई म बताउन गइरहेको छु। कस्ता किसिमका स्त्रीहरू अत्यन्त उन्नति गराउने, भाग्य वृद्धि गराउने भाग्यशाली स्त्रीहरू हुन्छन् त, यसको बारेमा बताउन गइरहेको छु। उज्याला र सफा आँखा, उनीहरूको आँखा कस्ता हुनु पर्यो? यस्ता महिलाहरूको आँखा अत्यन्त शक्तिशाली, ईश्वरीको स्वरूप आँखा रहन्छन्। उनीहरू अत्यन्त राम्रो हैन उज्यालो प्रवृत्तिका आँखाहरू छन् भने श्रीमानलाई पनि के गर्दछन्, सही सोच्न बाध्य गराउने, सही निर्णय लिन बाध्य गराउने प्रवृत्ति उनीहरूमा रहन्छ। त्यसैले आँखाको प्रवृत्ति अति राम्रो हुनुपर्दछ, उज्याला र सफा किसिमका आँखाहरू हुनुपर्दछ। अर्को नम्बरमा रहेको छ बोली, अति नरम किसिमको बोली, हातका रेखाहरू स्पष्ट देखिनु अति राम्रो भनेर बताइएको छ। यस्तो बोली हुनु अत्यन्त भाग्य वृद्धि, भाग्य बढाउने अवस्थाका स्त्रीहरू हुन्छन् भने हातका रेखाहरू स्पष्ट देखिने किसिमको हातको रेखाहरू हुनु पनि विवाह पश्चात श्रीमानलाई धेरैभन्दा धेरै आम्दानीका स्रोतहरू खुलाइदिने, आम्दानीहरू बढाइदिने, धन सम्पत्ति कमाउनमा सपोर्ट गर्ने, विवाह पश्चात नै भाग्योदय गराउने त्यस्तो अवस्था रहन्छ। त्यसैले गर्दाखेरि बोली मिठो र हातका रेखा सफा हुने स्त्रीहरू अत्यन्त भाग्यशाली हुन्छन्। त्यस्ता स्त्री प्राप्ति गर्ने पुरुष पनि अत्यन्त भाग्यशाली पुरुषहरू रहन्छन्। अर्को नम्बरमा शान्त, स्वर मिठो, बोली मिठो हुने स्त्रीहरू धेरैभन्दा धेरै भाग्यशाली हुन्छन्। अति धेरै शान्त है, कहिल्यै पनि जिद्दी ईर्ष्याहरू गर्न नचाहने, मिठो स्वर बोल्दाखेरि पनि एकदम कोइलीको जस्तो स्वर जुन स्त्रीका मुखबाट आउँदछ त्यस्ता स्त्रीहरू अति धेरै भाग्यशाली हुन्छन् र त्यस्ता स्त्री पाउने वाला पुरुष पनि अत्यन्त भाग्यले युक्त भएका पुरुषहरूमा गनिन्छन्। उनीहरू कहिल्यै पनि झगडा गर्न चाहँदैनन्। घरको अत्यन्त धेरैभन्दा धेरै तालमेल मिलाएर कुनै पनि काम कुराहरू गर्न यिनीहरू रुचाइराखेका हुन्छन् र यिनीहरू श्रीमानको काम, श्रीमानको स्वास्थ्य, परिवारसँग अत्यन्त धेरै घनिष्ठता बन्न चाहन्छन् र परिवारको माया ममता धेरै प्राप्ति गर्न चाहन्छन्। यस्ता स्वभाव भएका स्त्रीहरू प्राप्ति गर्नु भनेको हजुरको भाग्य चम्किँदैछ है भन्ने किसिमको कुराहरू हो। अर्को नम्बरमा रहेको छ स्वाभाविक मुस्कान। यदि स्त्रीहरू स्वाभाविक रूपमा नै मुस्कुराइराख्नु भएको छ भने अति धेरै राम्रो मानिन्छ। स्वाभाविक मुस्कान भइरहेका स्त्रीहरू उनीहरू धेरै नै राम्रो अवस्थाका स्त्रीहरू हुन्। त्यस्ता स्त्रीहरूले घरलाई शान्त वातावरण राखिरहन्छन्। घरलाई कहिल्यै पनि कल झगडा त्यो अवस्थामा उनीहरू पुर्याउँदैनन्। घरलाई नै एउटा मन्दिर समान बनाइदिएर शान्त आनन्दको प्रतीक, शान्तिको प्रतीक उनीहरूले त्यो घरलाई बनाइदिइराखेका हुन्छन्। घरभन्दा बाहिरी माहौल पनि शान्ति बनाइदिइराखेका हुन्छन्, समाज पनि परिवर्तन गराइदिइराखेका हुन्छन् भने हजुर एकजना पुरुषलाई के शान्त बनाउनु हुन्न होला र? त्यसैले त्यस्तो खाले स्त्री हजुरले प्राप्ति गर्नु भनेको अति नै धेरै राम्रो मानिन्छ र स्त्री आफू स्वयं नै अति धेरै भाग्य प्राप्ति गर्न सक्ने स्त्रीमा गनिनुहुन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ निधार। फराकिलो अर्धचन्द्राकारको निधार, आधा चन्द्रमा जस्तो देखिनुहुन्छ नि, त्यस्तै किसिमको निधार हुनु अति नै राम्रो, अति नै भाग्यशाली स्त्रीहरूमा गनिनुहुन्छ। यस्ता स्त्रीहरू धेरै बुद्धिले युक्त, बौद्धिक स्तरको चिन्ह भनेर बताइएको छ। बौद्धिक स्तरको चिन्ह अर्धचन्द्राकार निधार हुनु धेरै नै राम्रो मानिन्छ। यस्ता व्यक्तिहरूले के गर्दछन्, कुनै पनि गलत निर्णयहरू लिन दिँदैनन्, कहिल्यै पनि घाटा लाग्ने किसिमका कामहरू गर्न उनीहरू रुचाउँदैनन् र आफ्नो श्रीमानलाई पनि गर्न दिँदैनन्।
खराब सङ्गतहरूमा लाग्न पनि उनीहरूले दिँदैनन्। खराब सङ्गतिबाट उनीहरू के हुन्छन्, बिस्तारै टाढा रहन्छन्। त्यसैले खराब गर्दै हुनुहुन्छ कि श्रीमानले, गलत निर्णय लिँदै हुनुहुन्छ कि श्रीमानले भन्ने किसिमको सोच विचार उनीहरू गरिरहन्छन् र त्यस्ता कुराहरू गर्न दिँदैनन्। अत्यन्त धेरै भाग्यशाली स्त्रीहरूले मात्रै यी कुराहरू आफ्नो श्रीमानलाई गराउँदछन्, जुन स्त्री अर्धचन्द्र आकारमा जसको निधार छ। अर्को नम्बरमा रहेको छ राम्री बनेकी, खुट्टा चिल्ला, कुर्कुच्चाहरू चिल्ला भएकी, कटी अलिकति बारुले कटी छिनेका यस्ता स्त्रीहरू अत्यन्त दीर्घायुले युक्त भएका स्त्रीहरूमा मानिन्छन्। आफू पनि दीर्घायु रहन्छन् र आफ्नो पतिलाई पनि दीर्घायुले युक्त पति अथवा आयु वृद्धि गराउने किसिमका स्त्रीहरू रहन्छन्। यस्ता स्त्रीहरूले परिवारमा पनि मन स्थिरता गराइदिने, चञ्चल हुनबाट बचाइदिने, तर अन्य व्यक्तिको नजरमा चाहिँ यी स्त्री आफू स्वयं नै पर्न सक्छिन् भनेर बताइएको छ। अलिकति विचार गर्ने। त्यस पछाडि ओठहरूका कुराहरू बताइएको छ। नेचुरल्ली रूपमा नै ओठ चाहिँ रातो हुनु अत्यन्त राम्रो मानिन्छ। नेचुरल्ली कुनै पनि लालीहरू नलगाइकन नेचुरल्ली ओठ रातो छ, अति सौभाग्यले युक्त भएकी स्त्रीहरू हुन् भनेर बताइएको छ। आँखाका यी नयनहरू अलिकति लामो हुनु अति नै राम्रो मानिन्छ। हिँड्दाखेरि अलि लामो लामो पाइला गरेर हिँड्ने, तर त्यो हिँड्दाखेरि त्यो पाइला सार्दाखेरि कस्तो त भन्दाखेरि आवाज नुहाइकन लसक लसक जस्तो हात्तीको हिँडाइ हुन्छ नि, त्यस्तो किसिमबाट हिँड्ने स्त्रीहरू अति नै धेरै भाग्यशाली र त्यस्ता स्त्रीहरूले आफ्नो श्रीमानलाई अति नै धेरै भाग्यले युक्त, आफ्नो पितालाई अति नै भाग्य वृद्धि गराउन सक्ने त्यस्ता किसिमका स्त्रीहरूले गराउन सक्दछन्। त्यसैगरी हरेक स्त्रीहरू अलि सहयोगी भावनाले युक्त भएका स्त्रीहरू यदि हजुरको घरमा हुनुहुन्छ अथवा हजुरले विवाह गरेर ल्याइदिने स्त्रीमा त्यो चिजहरू छन् भने अवश्य पनि उहाँले पूर्व जन्ममा अति धेरै पुण्य कर्महरू, अति धेरै सत्कर्महरू गर्नुभएको छ। पूर्व जन्ममा गरेको सत्कर्मको प्रभावले गर्दाखेरि यो जन्ममा उहाँलाई के छ त भन्दाखेरि सहयोग गर्ने भावना उहाँको अटोमेटिक रूपमा आइरहेको छ। सहयोगी भाव, मानवहरूको सेवा, जीवजन्तुहरूको सेवा, मानव मात्रामा कल्याण गर्नको लागि उहाँको जन्म भइरहेको छ भन्ने सङ्केत गर्दछ। यस्ता स्त्रीहरू, सहयोगी भावनाले युक्त भएका स्त्रीहरूले हजुरको बन्द भाग्यलाई खोलिदिँदैछन् है। घरमा यदि हजुरको स्त्रीले कसैलाई सहयोग गरिराख्नु भएको छ, दुखी गरिब निमुखाहरूलाई भने हजुरले कहिल्यै पनि नाइ नास्ति नभनिदिनुहोस्। श्रीमतीको त्यही सहयोगको भावनाले गर्दाखेरि हजुरको घरमा के भइरहेको छ, धन धान्य उन्नति प्रगति आदि भइरहेको छ। यस्तो किसिमको भइरहेको छ भन्ने सोच विचार गरेर हजुर अगाडि बढ्नुहोस्। सहयोग गर्ने स्त्री हजुरको घरमा हुनुहुन्छ भने कहिल्यै पनि उहाँलाई गाली गलोच, उहाँको चित्त दुखाउने किसिमका कर्महरू कहिल्यै पनि नगर्नु नै हजुरको लागि अति राम्रो मानिन्छ। यस्ता स्त्रीहरू अलिकति दुःख प्राप्ति गरे भने पनि उनीहरू भावनात्मक रूपमा चाहिँ अलिक बलियो नै रहन्छन्। भावना उनीहरूको एकदम स्ट्रङ प्रवृत्तिको भावना रहन्छ। त्यसैले यस्ता व्यक्तिहरू कहिलेकाहीँ दुःख पाउलान्, तर दुःख पाए भन्दैमा आत्तिनु पर्ने अवस्था छैन। उनीहरूको भावना एकदम मजबुत छ। भावना मजबुत भइसके पछाडि यस्तालाई पुरुषले पनि के गर्नुपर्दछ, प्रोत्साहन दिन सक्नुभयो भने हजुरहरूको भाग्य अवश्य पनि खुल्ने अवस्थाका कुराहरू बताइएको छ। यस्ता व्यक्तिहरूमा के हुन्छ त भन्दाखेरि पोजिटिभ ऊर्जा, अत्यन्त धेरै बौद्धिक स्तर, शक्तिशाली र हरेक चिजलाई विश्वास गर्न सक्ने, हरेक काम कर्महरू गर्न सक्ने, दुःख सुखमा साथ दिन सक्ने र आर्थिक रूपमा उन्नति गराउन सक्ने यस्ता स्त्रीहरूका लक्षणहरू रहेका छन्। यस्ता स्त्रीहरू यदि हजुरहरूले पनि भेट्नुभयो भने, श्रीमतीको रूपमा प्राप्ति गर्नुभयो, छोरीको रूपमा प्राप्ति गर्नुभयो भने अथवा कुनै साथीभाइको रूपमा नै यस्ता स्त्रीहरूसँग यदि हजुरको सङ्गत भएको छ भने हजुरको भाग्य परिवर्तन हुँदैछ, भाग्य खुल्दैछ, लक लाग्दैछ भन्ने किसिमको सङ्केत गरिराखेको छ। यस्ता किसिमका स्त्रीहरूसँग हजुरले कसरी हुन्छ सङ्गत गर्नु नै अति राम्रो भनेर बताइन्छ। यस्ता किसिमका स्त्रीहरूसँग अवश्य पनि हजुर सङ्गत गरेर अगाडि बढ्नुहोला। दर्शक मित्रहरू, यस्तो किसिमका स्त्रीहरू, कस्ता किसिमका स्त्रीहरू अति भाग्यशाली हुन्छन् र कस्ता किसिमका स्त्रीहरूले पुरुषको भाग्यलाई नै परिवर्तन गराइदिन्छन् भन्ने बारेमा मैले हजुरलाई सम्पूर्ण किसिमका जानकारीहरू राखिसकेको छु। यो जानकारी हजुरहरूलाई कस्तो लाग्दछ? यदि स्त्री मित्रहरूले हेरिराख्नु भएको छ भने हजुरमा पनि यस्ता किसिमका गुणहरू छन् अथवा अवगुणहरू छन्, कमेन्ट बक्समा राख्न नभुलिदिनुहोला। पुरुषहरूले हेर्दै हुनुहुन्छ भने हजुरले विवाह गरेर ल्याइदिनु भएको स्त्रीमा यी गुणहरू कति छन्, जस्ताको तस्तै कमेन्टमा राख्न नभुलिदिनु होला। र कुनै प्रश्नहरू गर्ने इच्छा लागिरहेको छ अथवा यी कुराहरू भइरहेका छैनन् भने पनि सल्लाह सुझाव प्रतिक्रिया दिँदै अगाडि बढ्नुहोला। हजुरकै सल्लाह सुझाव प्रतिक्रियालाई शिरोधार्य गर्दै आगामी भिडियोहरूमा नयाँ जानकारीहरू हजुरहरू सामुन्ने राख्ने नै छु भन्दै यो जानकारी कहाँबाट बसेर हेरिराख्नु भएको छ कमेन्ट बक्समा राख्न नभुलिदिनु होला। कुनै हजुरहरूलाई ज्योतिष शास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित, यस्तै यस्तै धार्मिक टिप्सहरूसँग सम्बन्धित यदि हजुरहरूलाई जानकारी लिने इच्छा लागिरहेको छ भने हामीहरूलाई प्रत्यक्ष रूपमा हाम्रो वाट्सएप नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नु नै हुनेछ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।